नाउँमा यहाँ सबैजनालाई जय मसीह। म प्रकाश बानिया तपाईहरुको बीचमा फेरि पनि उपस्थिति भएको छु। आशा छ हजुरहरूले हाम्रो यस भिडियोलाई मन पराइदिनु हुनेछ, यो भिडियोबाट आशिषित हुनुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। हामी हजुरहरूलाई धेरै धन्यवाद भन्दछौँ। हजुरहरूले हाम्रो यो भिडियोलाई, हाम्रो यस च्यानललाई धेरै माया गरिदिनु भएको छ, हाम्रो रिक्वेस्टलाई हजुरहरूले स्वीकार गरिदिनु भएको छ। यसको लागि हामी हजुरहरूलाई धेरै धन्यवाद भन्दछौँ। हाम्रो मनैदेखि हजुरहरूलाई एकदमै धेरै धन्यवाद भन्दछौँ। हाम्रो यो भिडियोहरूलाई हजुरहरूले सेयर पनि गरिदिनु भएको छ, यसको लागि धेरै धन्यवाद, धेरै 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 धन्यवाद हजुरहरूलाई। अनि यदि तपाईहरू हाम्रो यस च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ भने कृपया गरिकन हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर पनि म अनुरोध गर्दछु। आज भने म तपाईहरूको बिचमा पश्चाताप सम्बन्धी एउटा भिडियो लिएर आएको छु, वचन लिएर आएको छु बाइबल सम्बन्धी। अनि पश्चाताप भनेको चाहिँ पापी मानिसले परमेश्वरतिर मन फर्काउनु हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि यो पश्चाताप चाहिँ बाइबलमा झन्डै 60 पटक उल्लेख गरिएको पनि छ। अनि यो पश्चाताप भनेको चाहिँ पापीले स्वतन्त्रतापूर्वक गर्ने निर्णय हो भनेर हो। अनि यो जब पापीले सुसमाचार सुनेर जब प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्छ, उसले पश्चाताप गरेर विश्वास गर्छ, तब उसमा चाहिँ शक्ति प्राप्त हुनेछ, उससँग चाहिँ परमेश्वरको उपस्थिति हुनेछ भनेर चाहिँ हामीलाई बाइबलले भन्दछ। अनि त्यो चाहिँ प्रेरित 11:21 पदमा चाहिँ लेखेको छ। अनि यो पश्चाताप सम्बन्धी चाहिँ बप्तिस्मा दिने यूहन्नाले पनि प्रचार गर्नुभएको छ। हामी मत्ती 3 अध्यायको 2 पदमा चाहिँ हामी पाउँदछौँ। त्यहाँ चाहिँ यसरी लेखेको छ, स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर भनेर चाहिँ भन्नुभएको छ। अनि त्यस्तै गरिकन प्रभु येशू ख्रीष्टले पनि पश्चाताप सम्बन्धी प्रचार गर्नुभएको छ। लुका 13 अध्यायको 3 पदमा। अनि त्यहाँ चाहिँ तिमीहरूले पश्चाताप गरेनौ भने चाहिँ नाश हुनेछौ भनेर चाहिँ भन्नुभएको छ। अनि त्यस्तै गरिकन पाउलले पनि पश्चाताप सम्बन्धी चाहिँ उनले प्रचार गरेका छन् प्रेरित 17 अध्यायको 30 पदमा। अनि त्यस्तै गरिकन पत्रुसले पनि प्रचार गरेका छन्। दोस्रो पत्रुस 3 अध्यायको 9 पदमा चाहिँ उनले पश्चाताप सम्बन्धी चाहिँ उनले प्रचार गरेका छन्। यसरी सरसर्ती रूपमा हेर्ने हो भने बाइबलमा भनिए जस्तै पश्चाताप चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ हामी यो कुराबाट चाहिँ, यी पदहरूबाट चाहिँ हामी थाहा पाउँदछौँ। अनि पश्चाताप भनेको चाहिँ हामी विस्तृत रूपमा हेरौँ। पश्चाताप भनेको सुध्रनु, जीवन बदलनु चाहिँ होइन प्रिय मित्रहरू। पश्चाताप भनेको चाहिँ सुध्रनु र जीवन बदलनुले चाहिँ के देखाउँछ भन्दाखेरि सुध्रनु र जीवन परिवर्तन गर्नुले चाहिँ सांसारिक यो जीवनसँग मात्र सम्बन्ध राख्दछ। पश्चातापले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्दछ, अनन्त कुरासँग चाहिँ सम्बन्ध राख्दछ। प्रिय मित्रहरू, पश्चाताप चाहिँ मानिसले गल्ती गरेकोमा पछुतोमा मान्नु होइन। यदि मानिसले पछुतो माने तापनि साँचो पश्चाताप नगरेको हुन सक्दछ। यो चाहिँ हामीलाई बाइबलले नै भन्दछ। यस्तो खालको पछुतोलाई चाहिँ बाइबलले संसारिक शोक भनेर चाहिँ भन्दछ। यो चाहिँ दोस्रो कोरिन्थी 7 अध्यायको 10 पदमा चाहिँ लेखिएको छ। यस्तो खालको पश्चातापले, पछुतोले चाहिँ हामीलाई नष्ट हुनेतिर बाटोतिर चाहिँ लिएर जाँदछ। साँचो पश्चातापले चाहिँ परमेश्वरको अनन्तताको राज्यतिर चाहिँ लिएर जानेछ, लिएर जान्छ भनेर चाहिँ हामीलाई बाइबलले भनेको छ। यो उदाहरणहरू चाहिँ हामी तपाईहरुको बीचमा पेश गर्न जाँदैछौँ। विशेष गरिकन म तपाईहरुको बीचमा दुईटा उदाहरण चाहिँ पछुतो माने तापनि उसले पश्चाताप नगरेको हुन सक्दछ भन्ने उदाहरण चाहिँ म तपाईहरुको बीचमा बाँड्न गइरहेको छु। त्यो चाहिँ पहिलो चाहिँ म तपाईहरुको बीचमा पुरानो करारबाट चाहिँ दिन गइरहेको छु। हामी पहिलो सामुएल 15 अध्यायको 24 पदलाई चाहिँ हामी हेरौँ। म बाइबलबाट तपाईहरुलाई त्यो पद चाहिँ पढेर सुनाउन गइरहेको छु। पहिलो सामुएल 15 अध्यायको 24 पद यहाँ यसरी लेखेको छ, साउलले शमूएललाई भने, हेर्नुहोस् है, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। यहाँ हो, उनले मैले पाप गरेँ भनेर उनले पछुतो त मानेका छन्, तर पश्चाताप गरेका छैनन्। उनले पटक पटक पछुतो मानेका छन् तर पश्चाताप गरेको छैनन्। पछुतोले नष्ट हुने बाटोतिर लिएर जान्छ, पश्चातापले अनन्तताको बाटोतिर लिएर जान्छ। हामी 26 अध्यायको यही शमूएल, पहिलो शमूएल 26 अध्यायको पक्नुहोस् है, 26 अध्यायको 21 पदमा हामी हेरौँ। तब साउलले जवाब दिए, मैले पाप गरेँ, फर्केर आऊ हे मेरो दाऊदको छोरा, हे दाऊद मेरा छोरा, आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ, अब फेरि म कहिले तिम्रो हानि गर्ने छैन, म मूर्ख भएँ, मैले साह्रै भुल गरेँ। उनले फेरि पनि भनेका छन् साउलले। प्रिय मित्रहरू, यो उदाहरणबाट, पुरानो करार को यो उदाहरणबाट चाहिँ हामीले के थाहा पाउँदछौँ भने चाहिँ पछुतो मान्नु चाहिँ पश्चाताप गरेको होइन भनेर चाहिँ हामी थाहा पाउँदछौँ। पछुतो माने तापनि उसले पश्चाताप नगरेको हुन सक्दछ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा पाउँदछौँ। अब म तपाईँहरूलाई नयाँ करारतिर लिएर जाँदैछु। नयाँ करारमा एउटा यस्तो व्यक्ति छन् जसले चाहिँ पछुतो माने तर वास्तवमा उनले पश्चाताप चाहिँ गरेनन्। त्यो व्यक्तिको नाम हामी तपाईँ सबैजनालाई थाहा छ कि यहूदा इस्करियोत हुन्। उनी प्रभु येशू ख्रीष्टका 12 जना चेलामध्ये एकजना उनी पनि हुन्। उनीले पछिल्लो समयमा उनीले पछुतो माने तर पश्चाताप गरेनन्। यदि उनले पश्चाताप गरेको भए उनी फर्केर परमेश्वरतिर फेरि आफ्नो मन चाहिँ फिराउने थिए, बदलाउने थिए भनेर बदलाउने थिए, तर उनले मन फिराएनन्। हामी यसको उदाहरण चाहिँ हामी मत्ती 24 अध्यायको 3 देखि 7 पदसम्म हामी 3 देखि 4 पदसम्म चाहिँ हामी भेटाउन सक्दछौँ। प्रिय मित्रहरू, पश्चाताप भनेको प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु मात्र पनि होइन। पश्चाताप भनेको परमेश्वरतिर मन फर्काउनु हो। हामी कतिपल्ट हामी मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने ओहो यसले पश्चाताप गर्यो भनेर चाहिँ हामी सोच्दछौँ। वास्तवमा त्यो नभइकन पश्चाताप भनेको चाहिँ परमेश्वरतिर मन फर्काउने हो भनेर चाहिँ बाइबलले भन्दछ। प्रेरित 20 अध्यायको 21 पदमा हामी हेरौँ। प्रेरित 20 अध्यायको 21 पदमा यहाँ यसरी लेखेको छ, यहुदीहरूलाई र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कुन् र हाम्रो प्रभु येशू ख्रीष्टमाथि विश्वास राखुन् भन्ने कुरा को गवाही मैले दिएको छु। पश्चाताप गरेर परमेश्वरतिर फर्कनु हो विश्वास गर्ने। पश्चाताप गरिसकेपछि बल्ल दोस्रो स्टेप चाहिँ विश्वास गर्नु हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। प्रिय मित्रहरू, पश्चाताप भनेको प्रभु येशू ख्रीष्टलाई विश्वास राख्नु मात्र होइन।
प्रिय मित्रहरू, पश्चाताप भनेको असल काम गर्नु होइन। पश्चाताप भनेको यस्तो मनको परिवर्तन हो जसले चाहिँ असल काम चाहिँ अटोमेटिकली उत्पन्न गराउँदछ। अनि प्रिय मित्रहरू, पश्चाताप भनेको चाहिँ मैले परमेश्वरको विरुद्धमा काम गरिरहेको छु, मैले परमेश्वरको आज्ञाहरू चाहिँ उल्लङ्घन गरिरहेको छु, मैले चाहिँ परमेश्वरले गर्न लगाउनु भएको काम गरेको छैन, म परमेश्वरले हिँड्न लगाउनु भएको बाटोतिर चाहिँ हिँडेको छैन, म गलत बाटोतिर हिँडिरहेको छु, म चाहिँ अर्कै बाटोतिर हिँडिरहेको छु, अब म चाहिँ अब फर्किनु पर्दछ। अनि म चाहिँ परमेश्वरको धार्मिकता चाहिँ ओढ्न चाहन्छु। मेरो धार्मिकता चाहिँ परमेश्वरको सामु चाहिँ केही पनि छैन, एकदमै झुत्रो छ, एकदमै थाङ्ना छ भनेर चाहिँ मनले स्वीकार गर्नु र परमेश्वरतिर फर्कनु हो। अनि पश्चाताप चाहिँ म यो बाटोतिर गइरहेको छु, मैले बाटो बिराएँ भनेर फर्कनु। र पश्चाताप चाहिँ यो हो कि परमेश्वरलाई चाहिँ जसरी एउटा अपराधीले सुम्पन्दछ, ल अब मलाई जे गरे पनि हुन्छ भनेर एउटा अपराधीले शासकलाई सुम्पन्दछ, त्यसै गरिकन परमेश्वरलाई आफ्नो मन हृदयहरू, आफ्नो शरीर सबै कुरा चाहिँ सुम्पनु, आफ्नो मन हृदयहरू चाहिँ सुम्पनु चाहिँ पश्चाताप हो। प्रिय मित्रहरू, आत्मसमर्पण गर्नु चाहिँ पश्चाताप हो। प्रिय मित्रहरू, पश्चाताप भनेको जीवनको परिवर्तन होइन। पश्चाताप भनेको परमेश्वरको बारेमा र पापको बारेमा मनको यस्तो परिवर्तन हो जसले चाहिँ जीवनलाई परिवर्तन ल्याउँदछ। प्रिय मित्रहरू, सुन्नुहोस् है, पश्चाताप भनेको परमेश्वरको बारेमा र पापको बारेमा मनको यस्तो परिवर्तन हो जुन परिवर्तनले जीवनलाई नै एकदमै परिवर्तन गरिदिन्छ। प्रिय मित्रहरू, आज धेरै मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गरेको छु, ख्रीष्ट येशूलाई ग्रहण गरेको छु भनेर भन्दछन्, तर ती मानिसहरूले साँचो रूपमा चाहिँ पश्चाताप नगरेका पनि हुन सक्दछन्। प्रिय मित्रहरू, सुन्नुहोस् है, धेरैजनाले ख्रीष्ट येशूलाई मैले विश्वास गरेको छु, ख्रीष्ट येशूलाई ग्रहण गरेको छु भन्ने धेरैजना चाहिँ हुन्छन्। म पनि एकपटक ख्रीष्ट येशूलाई विश्वास गरेको हो र ख्रीष्ट येशूलाई चाहिँ ग्रहण गरेको थिएँ, तर ममा चाहिँ कुनै पनि सङ्कल्प थिएन, नयाँ जीवन जिउने खालको सङ्कल्प चाहिँ थिएन। यस्तै किसिमका मानिसहरू चाहिँ धेरै हुँदछन्। त्यसलाई चाहिँ वचनले, बाइबलको वचनले के भन्दछ हामी हेरौँ न। तीतस 1:16 हेरौँ न। तिनीहरू परमेश्वरलाई चिनेका छौ भनी भान्त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्छन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्, बाइबलले भन्दछ। हो, तिनीहरूले चाहिँ चिनेका छन् भनेर चाहिँ भान्त पार्छन्, तर कुनै आज्ञाकारी गर्दैनन्। अर्को पद पनि छ प्रिय मित्रहरू, पहिलो यूहन्ना 2:4 हामी हेरौँ। पहिलो यूहन्ना 2:4, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन। प्रिय मित्रहरू, त्यसै कारणले ख्रीष्ट येशूलाई विश्वास गरे र ग्रहण गरे भन्ने मानिसहरूले पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ पश्चाताप नगरेको हुन सक्दछन् भन्ने वचन चाहिँ यहाँबाट हामी पाउँदछौँ। प्रिय मित्रहरू, म पनि एकपटक त्यस्तै खालको व्यक्ति भएको थिएँ। कतै तपाईँ पनि त त्यस्तै खालको व्यक्ति त हुनुहुन्न। प्रिय मित्रहरू, ख्रीष्ट येशूमाथि विश्वास गर्नु नै पर्याप्त कुरो होइन।
ख्रीष्ट येशूमाथि विश्वास त दुष्ट आत्माले पनि गर्दछ भनेर याकूब 2:19 भनिएको छ। अनि त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको नामले चाहिँ दुष्ट आत्मा चाहिँ एकदमै थर्र काम्दछ भनेर चाहिँ लेखेको छ। यो पदबाट चाहिँ हामी के थाहा पाउँदछौँ भन्दाखेरि हामी क्रिस्चियनहरूले भन्दा धेरै डर चाहिँ दुष्ट आत्माले मान्दछन् भन्ने कुरा पनि हामी थाहा पाउँदछौँ। यसै कारणले ख्रीष्ट येशूमाथि विश्वास गर्नु नै ठुलो कुरो होइन भन्ने कुरा चाहिँ हामी यो वचनबाट चाहिँ हामी थाहा पाउँदछौँ। पश्चाताप सम्बन्धी वचन चाहिँ बाइबलको विभिन्न खण्डहरूमा हामी पाउँदछौँ। विशेष गरिकन हामी अहिले पहिलो थेसलोनिकी 1:9 पद हेरौँ। पहिलो थेसलोनिकी 1:9 पद, किनकि जुन किसिमले हाम्रो स्वागत गरे तिमीहरू कहाँ, जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतिर फर्क्यौ, सो मानिसहरूले नै बताउँदछन्। यहाँ भनेको छ पश्चाताप भनेको चाहिँ परमेश्वरतिर फर्कनु। हामीले जे काम गरिरहेका थियौँ त्यो कामबाट त्यो जुन आराधना गर्नुपर्ने काम थियो, जसलाई हामीले आराधना गरेका थियौँ, त्यो व्यक्तिलाई आराधना, त्यो चिजलाई आराधना नगरिकन परमेश्वरलाई आराधना गर्नु, परमेश्वरतिर हाम्रो मन फर्काउनु चाहिँ हो भन्ने कुरा चाहिँ हामीलाई यो पहिलो थेसलोनिकी 1:9 पदले पनि भन्दछ। अनि एउटा साँच्चीकै एउटा असल एउटा उदाहरण चाहिँ म तपाईँलाई उडन्ते पुत्रको घटनाबाट पनि म तपाईँहरूलाई बाँड्न गइरहेको छु। उडन्ते पुत्र को घटना चाहिँ ऊ कसरी उसले चाहिँ असल पश्चाताप गर्यो भन्ने कुरा चाहिँ उडन्ते पुत्रको कथामा छ। अनि त्यहाँ चाहिँ उसले आफ्नो बाउलाई आएर भन्दछ, मैले स्वर्ग र हजुरको विरुद्धमा चाहिँ पाप गरेको छु भनेर। अनि साँच्चीकै यो कुरा चाहिँ साँचो पश्चाताप हो भनेर चाहिँ बाइबलले भन्दछ। उसले गरेको पश्चाताप चाहिँ अनन्तताको हो, उसले गरेको पश्चाताप चाहिँ स्वर्गसँग र अनन्त कुरासँग चाहिँ राखेको छ भनेर चाहिँ बाइबलले भन्दछ। यो उडाउ पुत्रको कथा हामी सबैलाई थाहा छ। र म तपाईँहरूलाई यही प्रमाणहरूद्वारा, यी उदाहरणहरूद्वारा चाहिँ तपाईँले पनि मैले जस्तै प्रभु येशू ख्रीष्टलाई विश्वास गरिकन साँचो पश्चाताप नगरिकन बसिरहनु भएको छ र आजको दिनसम्म बसिरहनु भएको छ र अहिले थाहा पाएर पश्चाताप गर्न चाहनुहुन्छ भने फेरि पश्चाताप गर्नुहोस् भनेर म उत्साह दिन चाहन्छु। साँच्चीकै पश्चाताप भनेको एउटा म तपाईँहरूको लागि चाहिँ उदाहरण दिन चाहन्छु, एउटा अन्डाको उदाहरण दिन चाहन्छु। अनि त्यो अन्डा जब बाहिरबाट फुट्दछ, त्यो अन्डा चाहिँ के भएर जान्छ थाहा छ? त्यो अन्डा चाहिँ विनाश भएर जाँदछ भने चाहिँ जब त्यो अन्डा भित्र भएर जान्छ तब त्यो अन्डाले चाहिँ जीवन प्राप्त गर्दछ। प्रिय मित्रहरू, म फेरि भन्दैछु, अन्डालाई, त्यो अन्डा जुन अन्डा चाहिँ बाहिरबाट फुट्यो भने चाहिँ ऊ विनाश भएर जाँदछ। जब ऊ भित्रबाट फुट्दछ, फुट्यो भने चाहिँ ऊ जीवन भएर चाहिँ निस्किँदछ। यसै कारणले प्रिय मित्रहरू, तपाईँ भित्रैबाट फुट्नुहोस्। भित्रैबाट फुट्नुभयो भने चाहिँ जीवन प्राप्त गर्नुहुनेछ। यो मेरो छोटो भिडियो तपाईँहरूले पुरा रूपमा हेरिदिनु भयो, यसको लागि हजुरहरूलाई धेरै धन्यवाद भन्दछौँ। जाँदै जाँदै गर्दा हजुरहरूले हाम्रो यस च्यानललाई केही कमेन्टहरू छ भने पनि हामीलाई फेसबुकहरूमा लेखी पठाउनुहोस् र केही कमी कमजोरीहरू छ, सल्लाह सुझाव दिन मन छ भने पनि हामीलाई सल्लाह सुझावहरू दिनुहोस्। हामी हजुरहरूको सल्लाह सुझावलाई सहज स्वीकार गर्दछौँ। र यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिकन सब्सक्राइब गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। हस्, जय मसीह।